सदर पिएसमा पहिला दुईटा केस, साडा केसेस दुईटा भएको थियो है, in the year 2020 and in the year 2021। यो दुईटा केसको चाहिँ हालैमा चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट भएको छ। स्पेसल जज साडा गान्तोक, त्यो दुईटा केसमा चाहिँ, दुइटै केसमा 10 10 years of imprisonment and 1 lakh each fine तोकिएको छ। सो त्यो अलिक ब्रिफमा म त्यो केस म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो सदर PS case number 101/220 dated 12/6/2020 under section 7, 9, 14 र section 9(1)(c), 9(4)(a) of SADA 2006 मा एक्युज्ड गुड्डु कुमार गुप्ता भन्ने एकजना बालियाको, एक्चुअली ऊ चाहिँ बालिया डिस्ट्रिक्ट अफ युपीको हो र ऊ चाहिँ 6th माइलमा बस्दै थियो। उसलाई चाहिँ उसको टाटामा, लोअर लिङदुममा टाटामा चाहिँ उसको कमर्सियल क्वान्टिटीमा चाहिँ लार्ज क्वान्टिटीमा कन्ट्राबेन्ड सब्सटेन्सेसहरू, कन्ट्राबेन्ड ड्रग्सहरू भेटाउँदाखेरि एज पर the information त्यहाँ चाहिँ एकजना हाम्रो पिआई, सदरको पिआई शेखर, नट शेखर, पिआई अविनाश लामिछानेले चाहिँ गएर सिजर गर्यो र आफ्टर सिजर फेरि उसलाई केस ह्यान्डओभर भयो पिआई शेखर बास्नेतलाई। र शेखर बास्नेतले चाहिँ एकदमै मेटिकुलस इन्भेस्टिगेसन गरेर, चार्ज फ्रेम गरेर कोर्टमा चाहिँ उसले पर्फेक्टली सबमिट गर्दाखेरि after going through the case papers कोर्टले पनि एकदमै त्यो एक्युज्ड गुड्डु कुमार गुप्तालाई चाहिँ 10 years of rigorous imprisonment and 1 lakh रुपिसको जरिमाना तोकिएको छ। र यही केसमा कतिवटा चाहिँ ड्रग्सहरू पायो भन्दाखेरि चाहिँ 1040 bottles of Rexdril cough syrup, 3464 capsules of controlled substances and 10,000 SPM PRX seize, controlled substance seize गरिएको छ। त्यसरी नै अर्को केसमा, यो केसमा चाहिँ एकदमै wonderful investigation done by PI Shekhar Basnet र संलग्न अरू पनि यो केसमा इन्भेस्टिगेसन गर्दाखेरि जो जो पनि यो part and parcel of the investigation थियो, उहाँहरूलाई हामी thank you दिन चाहन्छौँ। र अर्को केस 163/2021 dated 17/11/2021 under section 7A, B, 9(1)(b), C, 14 of Sikkim Anti Drugs Act 2006 मा पनि अर्को आइओ पिआई छेदा भुटियाले एकदमै राम्रो इन्भेस्टिगेसन गरेर एक्युज्ड विक्रम शर्मा, जो चाहिँ पर्मानेन्टली कालिम्पोङवासी हुनुहुन्थ्यो र उहाँ चाहिँ यो सप्लाई अफ ड्रग्स, जो पर्सपेक्टिभ बायर्सहरू छ गान्तोकमा, उनीहरूलाई बेच्दै घुम्ने र उसलाई पनि as per the information, as per the secret information received by SHO Sadar PS, जो चाहिँ अहिले मसँगै एज एसडिपिओ उहाँ नै हुनुहुन्छ। He was then SDPO, SHO Sadar PS र उहाँले खटाएर, आइओलाई खटाएर आइओको इन्भेस्टिगेसन एकदमै पर्फेक्टली हुँदाखेरि उसलाई in the presence of gazetted officer Tadong college गेटको एराउन्डमा चाहिँ उसलाई he was apprehended carrying a backpack र त्यो ब्याकप्याकलाई गेजेटेड अफिसर र टु इन्डिपेन्डेन्ट विटनेसेस र आइओ उहाँहरूको प्रेजेन्समा चाहिँ उहाँको त्यो ब्याकप्याकलाई सर्च गर्दाखेरि चाहिँ उहाँको ब्यागबाट पनि कन्ट्राबेन्ड Large scale, large amount of contraband सब्सटेन्सेसहरू भेटिएको छ। त्यसको क्लियरली इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ 722 विन्स स्पाज्मो क्याप्सुल्स त्यो ब्यागबाट भेटिएको थियो। सो उसलाई पनि पर्फेक्ट इन्भेस्टिगेसन गरेर एकदमै राम्रो प्रकारले कोर्टमा चाहिँ प्रेजेन्टेसन राम्रोसँग आइओले दिएकोले गर्दाखेरि चाहिँ यो केसमा पनि कन्भिक्सन चाहिँ एकदमै राम्रो प्रकारले 10 years of imprisonment and 1 lakh rupees fine तोकिएको छ। सो यो इन्भेस्टिगेसन गर्ने आइओ श्री पिआई छेदा भुटिया हुनुहुन्छ। सो यो मिडिया ब्रिफिङ गर्नुको मेन मकसद चाहिँ हाम्रो सिक्किममा चाहिँ बढ्दै गएको ट्रेन्ड, स्पेसली यङ्गर युथ्सहरू, यङ्गर जेनेरेसन्सहरू चाहिँ कम्प्लिटली नसामा जाँदै गरेकोले गर्दाखेरि चाहिँ इभन गभर्मेन्टले पनि एकदमै strict zero tolerance to drugs, on drugs भनेर भन्नुभएको छ है। हालैमा यो 26/6/2026मा हालैमा International Anti Drugs Day जुन चाहिँ मनाइएको थियो मनन केन्द्रमा, त्यहाँ पनि क्लियरली अनरेबल चिफ मिनिस्टर साहबले भन्नुभएको छ, zero tolerance on drugs, र जो कोही पनि संलग्न, including all employees of various departments, जो कोही पनि भेटियो भने चाहिँ उहाँहरूलाई डिसमिसल पनि हुन्छ। That is the clear direction from the government. र यो जो पनि युथ्सहरू हामी, हाम्रो सिक्किमको युथ्स, इभन कन्ट्रीको युथहरू जो पनि रङ ट्रेन्डतिर, ड्रग्सतिर, कन्ट्राबेन्ड सब्सटेन्सेसको मिसयुजतिर लाग्दैछ, त्योहरूलाई चेक गर्नुको लागि सिक्किम पुलिस जहिले पनि तत्पर छ है। र यो केस चाहिँ स्पेसली थ्रु इन्टेलिजेन्स गर्ने, अब यो फिजिकल भन्दा पनि intelligence plays much, much big role. Intelligence चाहिँ एकदमै सक्रिय हुनु पर्यो है, इन्टेलिजेन्स मार्फत गर्नु पर्यो। सो I अर्ज है, on behalf of the police department, on behalf of the East District Police, म अर्ज गर्छु है, all civil society, NGOs, all डिपार्टमेन्ट्सको कोही इम्प्लोइजहरू, जो पनि तपाईँहरूले खबर पाएको छ, यदि मिन्स ड्रग्सको ओसार पसार, पेडलर्स, कन्ज्युमर्स कोही तपाईँको समाजमा, तपाईँको लोकालिटीमा देखिरहेको छ, तपाईँहरूलाई फिल भइरहेको छ, तपाईँहरूलाई सस्पिसन छ भने चाहिँ प्लिज इन्फर्म टु पुलिस है, इमिडिएटली है। तपाईँहरूको एकदमै, तपाईँहरूको आइडेन्टिटी हामी सिक्रेट राख्नेछौँ है। म यो आह्वान गर्नु चाहन्छु है, means all informations related to drugs will be kept secret है। र त्यो तपाईँहरूलाई भन्नु चाहन्छु। र यो डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट पनि our senior officers PHQ लेभलमा, PHQमा उहाँहरूको र DGP साहबको पनि त्यही आदेश छ। उहाँको जेनरल इन्स्ट्रक्सन्समा पनि एकदमै enforcement of drug laws enforcement एकदमै टप प्रायोरिटीमा राख्नु भएको छ। र सो we are following that, एकदमै सिरियसली हामी फलो गर्दैछौँ। र यो टप प्रायोरिटी भएकोले गर्दाखेरि तपाईँहरूले पनि, सोसाइटीबाट पनि हामी अपेक्षा राख्छौँ कि इन्फर्मेसन तपाईँहरूले पनि पर्फेक्टली एकदमै राम्रो टाइममा राम्रैसँग छिटो क्विक इन्फर्मेसनहरू यदि हामीले पायो भने छिटै नै हामीले त्यो जुन चाहिँ एक्ट जुन चाहिँ हुँदैछ, उनीहरूको जुन चाहिँ उनीहरूको डिलिङ्स हुँदैछ, त्यसलाई हामी छिटै न्याब गर्नु सक्छौँ। तर इन्फर्मेसन एकदमै क्विक एन्ड एकदमै राइट इन्फर्मेसन हुनु पर्यो। अब जस्ट इन्फर्मेसन दिएर एउटा इन्फर्मेसन आयो, फेक फेक जस्तो आयो र पुलिस गएर रेड गर्दाखेरि केही पनि भेटेन भने चाहिँ फेरि अर्को कुरा हुन जान्छ। सो लास्टली म यही भन्नु चाहन्छु है, यो ड्रग्सको विषयमा चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअल सबै लागि परौँ है। सो एकदमै ड्रग फ्री स्टेट, नशामुक्त सिक्किम र नशामुक्त भारत बनाउनुको लागि चाहिँ फिल्डबाटै, सोसाइटीबाट नै जागरुकता हुनुपर्छ। र रिसेन्टली हामीले भर्खरै माथि होटलमा पनि अनरेबल एरिया एमएलए हाम्रो डिले बर्फुङबाज्यूले पनि कन्डक्ट गर्नुभएको थियो। त्यहाँ पनि हामीले एटेन्ड गरेको थियौँ र त्यहाँ चाहिँ त्यही डिसाइड भएको थियो, मिन्स वार्ड वार्डमा पनि, अब चाहिँ वार्ड वार्डमा पनि ग्रुप ग्रुप बाँधेर चाहिँ इन्फर्मेसन गर्ने र को कसले खाँदैछ त्यो वाचफुल बस्ने, मिन्स एलर्ट बस्ने। एभ्री वार्डमा, हरेक वार्डमा चाहिँ एउटा ग्रुप बाँधेर चाहिँ सबैजना एलर्ट भएर पुलिसलाई कोअपरेट गर्ने र पुलिससँग टाइअप गरेर, कोअर्डिनेट गरेर जति सक्दो गान्तोकबाट या त इस्ट डिस्ट्रिक्टबाटै यो र स्टेटबाटै यो ड्रग्सलाई चाहिँ निर्मूल पार्ने उहाँहरूले पनि कम्मर कस्नु भएको छ।